नमस्कार। स्थानीय संचारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाई हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टिकाराम अधिकारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संयुक्त राष्ट्रसङ्घको 78औं महासभालाई 4 असोजमा सम्बोधन गर्नुहुने भएको न्यू एजेन्सी संयुक्त राष्ट्रसङ्घको मुख्यालय आयोजना हुने महासभामा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व जाँदै प्रधानमन्त्री 30 भदौमा अमेरिका जाने तय भएको छ। भ्रमण टोलीमा परराष्ट्र मन्त्री नारायण प्रकाश साउद, प्रधानमन्त्रीका मुख्य राजनीतिक सल्लाहकार हरिबोल गजुरेल लगायत हुनुहुन्छ। प्रधानमन्त्री प्रचण्डले असोज 4मा राष्ट्रसङ्घीय महासभालाई सम्बोधन गर्नुहुनेछ। उहाँले अरू कार्यक्रममा पनि सहभागी हुनुका साथै विभिन्न मुलुकका राष्ट्र तथा सरकार प्रमुखसँग भेटवार्ता गर्नुहुनेछ। अमेरिकी राष्ट्रपति जो बाइडेनले आयोजना गर्ने रात्रि भोजमा सहभागी हुने कार्यक्रममा पनि तय भएको छ भने प्रधानमन्त्री प्रचण्ड 5 असोजमा न्युयोर्कबाट चीन जानुहुने भएको छ। दुई दर्जन भन्दा स्थानीय तहका कर्मचारीहरूले भोलि बिहिबार हुन लागेको निजामती सेवा दिवस नमनाउने घोषणा गर्नुभएको छ। सङ्घीय निजामती ऐनलाई एकीकृत निजामती सेवा ऐन बनाउनु पर्ने माग गर्दै विभिन्न स्थानीय तहमा कार्यरत कर्मचारीले भोलिका दिन विरोधका कार्यक्रम सार्वजनिक गर्नुभएको हो। स्थानीय तहमा कार्यरत कर्मचारीको वृद्धि विकासमा पर्याप्त ध्यान नपुर्याई सङ्घीय निजामती सेवा विधेयकको मस्यौदा तयार पारेको भन्दै उहाँहरू आन्दोलित हुनुभएको हो। स्थानीय तहका कर्मचारीहरूको सेवा सुविधा नियोजित हुनुपर्ने भन्दै धेरै स्थानीय तहका कर्मचारीहरूले हातमा कालो पट्टी बाँधेर विरोध जनाउने बताउनु भएको छ। उहाँहरूले सेवा समूहको आधारमा सहकारी वा सरकारी सेवा स्थानीय तहबाट मात्रै सरकारी सेवा प्रवेशको बाटो खुल्नुपर्ने माग गर्नुभएको छ। सङ्घीय ऐनले नै अन्तर प्रदेश सरुवाको बाटो खोल्नुपर्ने, निजामती अस्पतालमा सबै कर्मचारी र उनीहरूका परिवारलाई उपचार सुविधा दिनुपर्ने, सरुवा चक्रिय प्रणालीमा व्यवस्थापन गर्नुपर्ने, स्थानीय तहका पुरानै कर्मचारीले प्रमुख प्रशासकीय अधिकृत हुन पाउने व्यवस्था गर्नुपर्ने लगायतका माग राख्नु भएको छ। सरकारले सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धी विधेयक 2080लाई सङ्घीय संसदमा पेश गर्ने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्रीपरिषद बैठकले सङ्घीय शिक्षा ऐन सम्बन्धी विधेयक 2080 पनि सङ्घीय संसदमा पेश गर्ने गरी निर्णय गरेको छ। सङ्घीयता कार्यान्वयनमा नै समस्या पर्ने अवस्था आइसक्दा समेत सङ्घीय निजामती र शिक्षा ऐन आउन नसक्दा स्थानीय तह र प्रदेश सरकारले सङ्घ सरकारको आलोचना गरिरहेको छ भने सरकारले विभिन्न स्वार्थ समूहहरूले आफू अनुकूलको व्यवस्था गर्न बनाएको दबाव वा बीचमा पनि दुवै विधेयकहरू संसदमा पठाउने निर्णय गरेको छ। मन्त्री परिषदले गत साउन 16मा नै यो विधेयक संसदमा दर्ता गर्ने निर्णय गरेको थियो, तर कसैले चलखेल गरेर विभिन्न व्यवस्थाहरू चलाएको दावी गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रोक्नु भएको थियो। सरकारले सङ्घीय निजामती सेवा ऐन भने निजामती सेवा दिवस मनाउनुभन्दा अघिल्लो दिन संसदमा पेश गर्ने निर्णय गरेर सरकारले नयाँ सन्देश दिन खोजेको पनि बताउनु भएको छ। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले पुराना पार्टीहरू खराब हुन् भनेर कृत्रिम भाष्य तयार पार्ने कोसिस भइरहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बिहिबार बसेको बैठकमा विशेष समय लिएर बोल्दै प्रमुख सचेतक लेखकले पार्टी सहमहामन्त्री महेन्द्र यादवमाथि बुधबार भएको साङ्घातिक आक्रमण सामान्य घटना नभएको बताउनु भएको छ। उहाँले यसबारे सत्य तथ्यसहित आगामी बैठकमा जानकारी गराउन उपप्रधानमन्त्री तथा गृहमन्त्रीसँग माग गर्नुभएको छ। काङ्ग्रेस प्रमुख सचेतक लेखकले अहिले जनता सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा छैनन् भन्ने कृत्रिम भाष्य तयार पार्ने प्रयास भइरहेको समेत बताउनु भएको छ।
आज पुराना पार्टी खराब हुन् भन्ने केही होइन भन्ने कृत्रिम भाष्य तयार पार्ने कोसिस भइरहेको छ। यो नेपाली जनताको भावना र भाष्य होइन, उहाँले भन्नुभयो। संघीय लोकतान्त्रिक व्यवस्थामाथि आक्रमण गर्ने पूर्व तयारीका रूपमा नियोजित रूपले केही मानिसहरूले यो भाष्य तयार गर्दैछन्। 1.5 वर्ष अगाडि वा स्थानीय निर्वाचन बहुसंख्यक गणतन्त्र पक्षधर मानिसहरू जितेको र 9 महिना पहिले भएको संसद र प्रदेशको निर्वाचनमा 95% गणतन्त्र पक्ष जितेको भन्दै उहाँले संघीय लोकतान्त्रिक व्यवस्थाबाट विचलित नहुने बताउनु भएको छ। लोकतन्त्र आजको दिनमा उत्कृष्ट व्यवस्था भएको भन्दै उहाँले यसमा कुनै पनि व्यक्तिले केही कमजोरी भए व्यवस्थाले नै ठिक पार्ने समेत दावी गर्नुभएको छ। लोकतन्त्रमा आफ्ना विचार शक्तिहरू ढङ्गले वा शान्तिपूर्ण ढङ्गले राख्न पाइने तर असहमत हुने विचारलाई निषेध गर्न हत्या हिंसा विकल्प हुन नसक्ने उहाँले बताउनु भएको छ। काङ्ग्रेस प्रमुख सचेतक लेखकले अघि भन्नुभयो, कहिले भौतिक आक्रमण भइरहेको छ, कहिले मान्छेको जिब्रोले खुकुरीका रूपमा व्यवस्थामाथि आक्रमण भइरहेको छ। व्यवस्थालाई कमजोर बनाउन उठेका खुकुरीहरूलाई राम्रोसँग चिन्नुपर्छ। उहाँले सहमहामन्त्री यादवमाथि आक्रमण गर्ने व्यक्तिको हातमा पुगेको खुकुरी कसले पुर्याएको हो र यही रोकिन्छ कि बढ्छ भन्नेमा दलहरू सचेत हुनुपर्ने बताउनु भएको छ। तर खुकुरी प्रहार गरेको काङ्ग्रेस मर्छ भन्ने भ्रम नपार्न समेत आग्रह गर्दै प्रमुख सचेतक लेखकले भन्नुभयो, काङ्ग्रेस लोकतन्त्रको पक्षमा अविचलित रूपमा उभिएको पर्वत हो। पहाडसँग जुझ्ने टाउकाहरू फुट्न सक्छन् तर पहाड फुट्दैन, उहाँले भन्नुभयो। नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चीन भ्रमणको एजेन्डा र प्राथमिकता बारे संसदमा छलफल चलाउन माग गर्नुभएको छ। नेकपा एमालेको तर्फबाट बिहिबार प्रतिनिधि सभामा विशेष समय लिएर बोल्दै एमाले सांसद रघुजी पन्तले चीन जानु अगाडि संसदमा आफ्नो प्राथमिकता बारे संसदलाई जानकारी गराउन सांसदहरूको सुझाव लिन आग्रह गर्नुभएको छ। प्रधानमन्त्रीको चीन भ्रमणको मिति र एजेन्डाहरूलाई यी यी हुन सक्छन् भनेर संसदमा आएर छलफल गर्ने संसद छ वा छैन प्रधानमन्त्रीको ध्यानाकर्षण गराउन चाहन्छु, उहाँले भन्नुभयो। यहाँ संसदमा आउनुहोस्, छलफल गरेर जानुहोस्। प्रधानमन्त्री प्रचण्ड संयुक्त राष्ट्र सङ्घको महासभामा भाग लिन जाँदै हुनुहुन्छ, त्यहाँबाट सिधै चीन भ्रमणमा जाने उहाँको तयारी छ। यसमा पुनर्विचार गर्न पनि एमाले सांसद पन्तले सुझाव दिनुभएको छ। संयुक्त राष्ट्र सङ्घ प्राथमिकता हो कि चीन भ्रमण? मलाई लाग्छ कि चीन भ्रमण प्राथमिकता हो, उहाँ भन्नुहुन्छ। अर्को देशबाट जाँदा त्यसको प्रभाव कम हुन सक्छ, यो विषयमा ध्यानाकृष्ट होस्। चीन भ्रमणमा जाँदा विभिन्न नाका खोल्ने विषयदेखि विद्युत व्यापार सम्झौता लगायत विषयमा प्रधानमन्त्रीको चीन भ्रमणको एजेन्डा हुन सक्ने उहाँहरूले बताउनु भएको छ। भारतलाई 10,000 मेगावाट विद्युत बेच्ने सम्झौता भएको अगाडि बढेको उल्लेख गर्दै उहाँले चिनिया पक्षलाई पनि विद्युत बेच्ने विषय भ्रमणको एजेन्डा बन्नुपर्ने सुझाउनु भएको छ। दुवैतिर विद्युत व्यापार खुल्ला हुँदा भारतदेखि वा विशिष्ट अवस्थाको अन्त्य हुने पनि उहाँले बताउनु भएको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नयाँ नक्साका बारेमा अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउनु सरकारको कर्तव्य भएको बताउनु भएको छ। अन्तर्राष्ट्रिय सम्बन्धन र पर्यटन समितिको बैठकमा एमाले संसदबाट पारित भएको लिपुलेख, लिपियाधुरा, कालापानी समेटिएको नेपालको नक्सा अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराएको के होइन भनेर सरकारलाई प्रश्न समेत गर्नुभएको छ। जानकारी गराइसकेको भए एक्ला एक्लै अनौपचारिक रूपमा गरिएको हो कि नेपाल सरकारको तर्फबाट आधिकारिक रूपमा पूर्व परराष्ट्र मन्त्रीजीले जानकारी गराउनु भएको हो। नेपालले भने यदि गराउनु भएको हो भने परराष्ट्र मन्त्रालयबाट कसै न कसैको उपस्थिति भएको हुनुपर्छ। यदि परराष्ट्र मन्त्रालयमा कुनै कर्मचारीको उपस्थिति थियो भने, कुनै अधिकारीको उपस्थिति थियो भने त्यसको रेकर्ड राख्ने गरेको चलन पनि छ कि छैन, के के कुराहरू भयो भन्ने राख्ने गरिन्छ कि गरिँदैन, यो त्यो पनि एउटा जिज्ञासा हो। हाम्रो सिस्टमले कतिको काम गरिरहेको छ, आधिकारिक रूपमा सबै सूचना तथ्य तथ्याङ्कहरू रहने गरिएको छ कि छैन, छ भने त्यसको बारेमा पनि जानकारी होस्। परराष्ट्र सम्बन्धको सन्दर्भमा सरकारले आवश्यक ध्यान पुर्याउन नसकेको पनि नेपालले बताउनु भएको छ। उहाँले परराष्ट्र सम्बन्धमा देखिएका कमी कमजोरीहरूको समीक्षा गर्दै त्यस्ता कमजोरी आगामी दिनमा दोहोरिन नहुने पनि बताउनुभयो। नेकपा माओवादी केन्द्र गल्याङ नगर कमिटिको सचिवालय बैठक सम्पन्न भएको छ। कार्यक्रममा नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा स्याङ्जा जिल्ला इन्चार्ज राजकाजे गुरुङ करणले माओवादीले जनतालाई माछा मार्ने जाल दिएको बताउनु भएको छ। उहाँले केही राजनैतिक पार्टीहरूलाई तत्काल माछा मात्र दिएर भ्रम सिर्जना गर्न खोजेको आरोप लगाउँदै माओवादीको जालले दीर्घकालीन रूपमा जनताले माछा मारेर खान सक्ने बताउनु भएको छ। उहाँले माओवादी नेतृत्वको सरकारले भ्रष्टाचारीलाई कारबाही गरी सुशासन कायम गर्ने महाअभियानमा जुटेको भन्दै भ्रष्टाचारीको समाप्ति नभएसम्म अभियान जारी राख्ने दावी गर्नुभएको छ। गुरुङले माओवादीले सङ्घीय संरचना अन्तर्गत केन्द्रको करोडौं रकम स्थानीय तहलाई दिएको बताउनु भएको छ। उहाँले गणतन्त्रको उदय हुन भन्दा पहिले यति धेरै बजेट स्थानीय तहहरूमा नजाने गरेको समेत दावी गर्नुभयो। कार्यक्रममा नेकपा माओवादी केन्द्रका जिल्ला संयोजक लोकेन्द्र थापा मगर, नेकपा माओवादी केन्द्र का गण्डकी प्रदेश सदस्य कुशल भट्टराई, नेकपा माओवादी नेता शालिग्राम थापा, नेकपा माओवादी केन्द्र गल्याङ नगर कमिटी अध्यक्ष चन्द्रबहादुर राणा चित्र लगायतले बोल्नु भएको थियो भने कार्यक्रममा विभिन्न ओडाको प्रतिनिधित्व गर्दै विभिन्न पदाधिकारीहरूले आफ्नो ओडामा भए गरेका प्रगति विवरण सहितको रिपोर्ट प्रस्तुत गर्नुभएको थियो। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा गल्याङ नगर कमिटी इन्चार्ज लालबहादुर गुरुङले कार्यक्रमको समापन गर्दै माओवादी केन्द्रले दलाल घुसखोरी कसैलाई नछाड्ने बताउनु भएको छ। उहाँले माओवादी केन्द्रले सुरु गरेको जनतासँग माओवादी कार्यक्रम अन्तर्गत हजारौं निष्क्रिय माओवादी पार्टीमा क्रियाशील हुने दावी समेत गर्नुभएको छ। सहकारीहरू सुख र दुःखका सारथी हुन् भन्ने कुरालाई आत्मसात गर्दै पाल्पाको रम्बा गाउँपालिका वडा नम्बर 1 हुङ्गी असेर्दी स्थित सिद्धार्थ बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आफ्ना सेयर सदस्यको मृत्युमा क्रिया खर्च बापत रु 25,000 प्रदान गर्दै आइरहेको छ भने यो कार्य यो क्षेत्रकै पहिलो र नमुना उदाहरणीय कार्य भएको छ। मृतक वा पीडित परिवारको घरमै पुगेर सहकारीका कार्य समितिका सदस्यहरूले समवेदना व्यक्त गर्नुहुने साथै आर्थिक सहयोग गर्ने गरेको संस्थाका अध्यक्ष ऋषिराम अर्यालले बताउनु भएको छ। उहाँले भन्नुभयो, दुःख परेका बेला उहाँहरूको कुनामा बस्नुपर्ने सामान्य परिवारलाई आर्थिक जोहो गर्ने समस्या हुने भएकाले सामाजिक उत्तरदायित्व वा नीति नियम नै बनाएर सहयोग गरिएको कुरा अध्यक्ष अर्यालले बताउनु भएको छ। रम्बा गाउँपालिका वडा नम्बर 1 हुङ्गी असेर्दी पाल्पाका सञ्चालक समितिका कोषाध्यक्ष कुबिजा अर्यालको ससुरा बुबा तथा यसै संस्थाको ज्येष्ठ सेयर सदस्य पारासोर अर्यालको मिति 2080 5 महिना 15 गते 91 वर्षको उमेरमा भएको निधनले सिङ्गो सिद्धार्थ बचत तथा ऋण सहकारी संस्था परिवार मर्माहत भएको संस्थाका उपाध्यक्ष अर्जुन राणा भाटले बताउनु भएको छ। उहाँले भन्नुभयो, हाम्रो सहकारीमा आबद्ध सेयर सदस्यको निधनमा हामी यसरी नै मृतकको घर घरमा जाने र भेट्ने, साह्रो गाह्रो परेका बेला साथ सहयोग गर्ने कुराले जोड दिएको बताउनु भएको छ। यो शोकको घडीमा शोक सन्तप्त परिवारजनमा भगवानले धैर्य दान गर्न सक्ने शक्ति प्रदान गरून् भन्दै दिवंगत आत्माको चिर शान्तिको कामनाका साथ हार्दिक समवेदना प्रकट गरिएको संस्थाका प्रबन्धक युवराज पौडेल दीपकले जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, यो क्षेत्रमा हामीले यो नयाँ र नमुना योग्य र उदाहरणीय कार्य गरेका छौँ। तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुने बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।